त्यसैले त जिन्दगी जानो तो मजा है, ना जानो तो सजा है। यो हामीले कसरी बुझ्ने बुझाउने, यो प्रसङ्ग मैले किन जोडिरहे भन्दा पनि धर्मपत्नी हुनुभएको भन्ने कुरा मलाई सुन्नमा आएको छ। यदि सत्य हो भने कृपया मञ्चमा आइदिनुहोला। पुण्य भनेको यसरी हुन्छ, यदि परिवारमा एकजनाले गरेको छ भने त्यसका अंशियार हामी अन्य सदस्य पनि हुन सक्छौँ भन्ने दृष्टान्त स्वयं आजको यो सम्मान ग्रहण जोडिरहँदा प्रस्फुटित भइराखेको छ। र यसै गरी अन्य सम्मान पत्रहरू मञ्चमा तीव्र गतिमा भइराखेको छ।
धन्यवाद हाम्रा कार्यक्रम सञ्चालकज्यू, महासंघनायक रिम्पोछे गुरुज्यू र आजका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण लामा अनि जङ्गम हानिप लगायत उपस्थित विभिन्न जिल्ला, विभिन्न गाउँ बस्ती स्थानबाट आउनुभएका बुबा ममा, दाजुभाइ दिदीबहिनी, कलिला भाइ बहिनी लगायत विद्यार्थी, समाजसेवी, बुद्धिजीवी, शिक्षक सम्पूर्णमा म प्रेम दोर्जे बल्लामाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। लासो फ्याफुल्ला टासी देख्न नमस्कार। पुनः फेरि आजको दिन प्रवचन प्रस्तुतको लागि समय दिनुभएकोमा आयोजक समिति तथा सञ्चालकज्यूलाई म पुनः धन्यवाद दिन चाहन्छु। लासो फ्याफुल्ला टासी देलेक नमस्कार। अब मैले हिजो छाडी अस्ति पनि यहाँलाई मेरो भनाइहरू राखिसकेको छु र अब आज म एउटा विषयमा जान गइराखेको छु कि हामी मानव जीवन प्राप्त गरेका छौँ। यो मानव जीवन अनित्य छ, एक दिन मृत्यु अवश्य छ। त मृत्यु भइसकेपछि हामीले कस्तो किसिमको दुःखहरू पाउँछौँ, कस्तो किसिमको सुखहरू प्राप्त गर्न सक्छौँ र हाम्रो प्राणवायुहरू कति किसिमका हुन्छन् र वास्तविक हाम्रो मृत्यु कसरी हुन्छ, हाम्रो मृत्युको ढोकाहरू कति हुन्छन् भन्ने विषयमा म त्यसतर्फ जान लागिराखेको छु र गुरु महासंघनायक गुरुजीको चरण कमलमा वन्दना गर्दै उहाँसँग अनुमति लिई म आफ्नो भनाइहरू अगाडि राख्न गइराखेको छु। जहाँ हामी मानव जीवन छौँ, हामीलाई आमाले जन्म दिएको हुन्छ, कति कष्ट गरेर आफ्नो ज्यानको बाजी राखेर। त्यसपछि आमाले हामीलाई अमृत पान गराउनुहुन्छ। हामी दुख बिमार भयौँ भने आमा भोकै बसी बसी हामीलाई बचाउनेतर्फ लाग्नुहुन्छ। क्रमिक रूपले हामी बाल अवस्थादेखि युवामा पुग्छौँ, युवा हुँदै हामी वृद्ध हुँदै जान्छौँ, वृद्ध हुँदै हामीलाई रोग लाग्छ, अन्तिम हामी मृत्युको सङ्घारमा पुग्छौँ। त्यो बेलामा जहाँ हामी बिमारले अन्तिम अवस्थामा पुग्छौँ, हामी बोल्न सक्दैनौँ, बोली बन्द हुन्छ, घिटघिटे बसिरहेको हुन्छ, मुटुको ढुकढुकी बसिरहेको हुन्छ, चिमोट्दाखेरि ऐ आछौ भन्दैनौँ, हामीलाई केही पनि होस हुँदैन। जब हाम्रो वरिपरि कुरुवाहरू बसेको हुन्छन्, प्राण कुन बेला जाने हो भनेर सबै कुरिरहेको हुन्छन्, सबै निराश अवस्थामा रहिरहेको हुन्छन् कि हाम्रो त्यो बेला बाहिरी प्राण गएको हुन्छ। हाम्रो प्राणको तत्त्व तीनवटा छ, जुन हाम्रो बाहिरी, भित्री, आन्तरिक। र पहिलो बाहिरी प्राण त्यो बेला हाम्रो गएको हुन्छ। त्यो बेला हामीलाई चिमोट्दाखेरि आइया छ भन्दैनौँ, सिर्फ हाम्रो नाडी रहन्छ, मुटुको ढुकढुकी रहन्छ, घिटघिटी मात्रै रहिरहेको हुन्छ। जब त्यो मुटुको ढुकढुकी र त्यो घिटघिटी पनि बन्द भइसकेपछि, सबै नाडी बन्द भइसकेपछि त्यहाँ मृत्युको घोषणा हुन्छ। ल फल्नाको मृत्यु भयो भनेर त्यहाँ रुवाबासी चल्छ। र त्यस बेलामा हाम्रो सिर्फ दोस्रो प्राण मात्रै रहेको हुन्छ र तेस्रो प्राण हाम्रो हड्डीको मासीभित्र रहेको हुन्छ। त्यो मुख्य प्राण तत्त्व हो। त्यो हाम्रो शरीरबाट निस्किनको लागि 72 घण्टा लाग्छ। र त्यसलाई महायानी बुद्ध धर्मको सिद्धान्तले के बताउँछ भन्दा, मानिस मृत्यु भइसकेपछि 3 दिन पुरेर भने पनि लामा गुरु ल्याएर, जहाँ हाम्रो धर्मशास्त्रको शब्दमा खोवा भनिन्छ, यता नेपालीमा भन्नुपर्दा संक्रान्ति, र त्यो खोवा जुन हाम्रो मूल प्राण तत्त्व निस्किनको लागि 72 घण्टा त्यसको समय हुन्छ। र त्यो 72 घण्टा ननाग्दाखेरि लामा गुरु ल्याएर फोवा गर्नुपर्ने हुन्छ। त फोवा किन गर्नु परेको भन्दा, त्यो मूल हाम्रो अंश निस्किनुको लागि हाम्रो शरीरमा 10वटा ढोका हुन्छ। त 10वटामा ढोकामा अति नै उत्तम काम लाग्ने ढोका भनेको हाम्रो एउटा मात्रै हुन्छ। त्यसबाहेक 9वटा ढोका हामीलाई काम लाग्ने ढोका हुँदैन। ती ढोकाहरू कुन कुन हुन् त भन्दा, हाम्रो मुख, हाम्रो नाक, हाम्रो कान, नाभि, मलमूत्र अनि यो भ्रिकुटी, त्यसपछि हाम्रो तालु। त हाम्रो मूल प्राण चाहिँ कहाँबाट जानुपर्ने त भन्दा यो तालुबाट। यो तालुबाट जब प्राण जान सक्यो, हामी नर्क प्रेत पशु कुनै पनि ठाउँमा भुल्नु पर्दैन हो। त्यसले गर्दा हाम्रो मलमूत्रबाट हाम्रो प्राण गयो भने हामी सिधै नर्क प्रेत पशुमा पर्नेछ। त्यसले गर्दा त्यो 9वटा ढोकालाई जो आध्यात्मिक ज्ञानमा उनले अभ्यास गरेका गुफा ढुबङयाममा गरेर त्यसको अभ्यास गरेका गुरुले अनि त्यो 9वटा ढोकालाई बन्द गरेर मूल तालुको, हाम्रो छोई भाषाले चिउर भन्छ, यो तालुको ढोकालाई खोलेर अनि त्यो फुवा गरेर हाम्रो मूल प्राणहंसलाई बाहिर उतारेको हुन्छ र उत्रिनु परेको हुन्छ। र जब हामीले त्यो कुरो पाएनौँ, ऊ मुखबाट पनि जान सक्छ, नाकबाट पनि जान सक्छ, कानबाट पनि जान सक्छ, यो भ्रिकुटीबाट पनि जान सक्छ, नाभिबाट पनि जान सक्छ, मलमूत्रबाट पनि जान सक्छ। त्यसले गर्दाखेरि त्यहाँबाट जोगाउनुको लागि त्यो बेलामा लामा गुरुको अति नै आवश्यक हुन्छ। र त्यसले गर्दाखेरि 3 दिनसम्म कुरेर भने पनि बौद्ध मार्गीहरूले लामा गुरु ल्याएर मात्रै त्यहाँ पाठ गरेर, ध्यान गरेर, फोवा गरेर बल्ल त्यो लासलाई उठाउने काम गर्छ। अब जब त्यो गरिसकेपछि त्यो बेलामा हामीलाई लामा गुरुले के भन्नुहुन्छ त भन्दा, हे मृतकवासी, तिमी त हिजो पञ्चतत्वको शरीर थियो र त्यो पञ्चतत्वको शरीरले गर्दाखेरि तिम्रो निकै नै फुर्ती थियो, तर त्यो पञ्चतत्वले तिमीलाई छोडिसकेको छ। अब तिम्रो पञ्चतत्व तिमीसँग छैन, तिमी त सिर्फ हंस तत्व मात्रै छ। त्यसले गर्दाखेरि तिमी यसमा भ्रम पर्न सक्छ, तिमी भ्रम नपर भनेर उसलाई अन्तर्भाव भार्दो पाठ गरेर सुनाउँछ लामाले। तर मृतकले त्यो बेलामा म मरी भन्ने कुरो याद हुँदैन। 72 घण्टासम्म उसले मर्यो भन्ने कुरै नै कुनै थाहा हुँदैन, ऊ एउटा सपना जस्तो हुन्छ। र त्यसले गर्दाखेरि जब लामा गुरुले उसलाई त्यो अन्तर्भाव भार्दो सुनाइसकेपछि उसले पत्याउँदैन।
मलाई त मर्यो भन्छ यो लामाले, लामा गुरुले, आखिरी म त जस्ता तस्तै छु, म कहाँ मरेको हुँ भन्ने कुरो उसलाई त्यो कुरो पर्छ। उसले आफ्नो परिवार सबै देख्छ, सबै रोएकोहरू रोइरहेको देख्छ, हाँसेको हाँसिरहेको देख्छ, खाइरहने मान्छे खाइरहेको देख्छ, सबै कुरो जसरी हामी जिउँदो छन्छ देख्छौँ त्यस्तै गरी उसले देख्छ। तर लामाले भन्दाखेरि उसलाई त्यो कुरो भ्रम जस्तो मान्छ, मलाई के भनिराखेको छ भन्ने कुरो। त्यो बेला उसलाई स्पष्टता दिनको लागि लामा गुरुले उसलाई ऐना देखाउँछ, हेर तिम्रो भौतिक शरीर थियो, पञ्चतत्वको शरीर थियो, तिमीले हिजो त्यो ऐना हेर्दाखेरि आफ्नो मुहार राम्रोसँग देख्थ्यौ, आज तिम्रो त्यो चिज छैन। त्यसले गर्दाखेरि तिमीलाई ऐना देखाउँछु, तिम्रो रूप ऐनामा हेर भनेर लामा गुरुले उसलाई ऐना देखाउँछ। ऐना देखाउँदाखेरि ऐनामा उसको रूप देख्दैन। उसलाई त्यो कुरोमा अलिकता ऊ आउँछ कि होइन, म हिजो अस्ति त ऐना हेर्दा मेरो रूप त राम्रोसँग देख्थ्यो, साँच्चै मैले ऐना मात्रै देखिरहेको छु, खालि मेरो रूप किन देख्दैन भन्ने कुरा म उसलाई त्यो बेलामा महसुस हुन्छ। त्यो बेलामा फेरि लामा गुरुले उसलाई सम्झाउँछ, हेर ऐना मात्रै होइन तिमीले कि तिम्रो सुन्ने कान थियो, त्यो कानले कति प्रकारका शब्दहरू सुन्थे, आज त्यो कान पनि तिम्रो सिद्धिसकेको छ। तर तिमीले हर किसिमका शब्दहरू सुनिरहेको छन्, तर विपरीत शब्दहरू तिमीमा आइराखेको छ। र त्यति मात्रै होइन, तिम्रो यो सुगन्ध यो दुर्गन्ध भनेर छुट्याउने नाक थियो, त्यो पनि तिमीसँग छैन। त्यस कारणले गर्दाखेरि अब तिमीलाई म चेतना दिँदैछु भनेर त्यो बेला लामा गुरुले उसलाई शब्द बाजा आवाजहरू, उसलाई सुगन्ध धूपहरू त्यहाँ उघरेको हुन्छ। त्यति मात्रै होइन, तिम्रो जुन मुख थियो त्यो मुखले हर किसिमका खानाहरू खान्थ्यो, तितो, टर्रो, गुलियो, अमिलो के भनेर छुट्याउँथ्यो, तिम्रो जिब्रोले छुट्याउँथ्यो। आज त्यो छुट्याउने पनि तिमीसँग छैन र तिमी अब खान सक्ने स्तरमा पनि छैन। त्यसकारणले तिमी यति भौतिक शरीर तिम्रो थियो भने हामीले यो खाना दिन्छु, तिमीले यो खाना टिपेर खान सक्छौ भनेर त्यो बेला लामा गुरुले उसलाई खाना दिन्छ। तर खाना दिँदाखेरि उसले अहिले त हातले टिप्न जान्छ, हातमा आउँदैन, मुखले टिप्न जान्छ, मुखमा आउँदैन। त्यो बेला उसले साँच्चै हो कि के, मेरो त अहिले त हातमा पनि हातले टिपेर खान्थे, मुखले पनि टिपेर खान्थे, आउँदैन। फेरि हेऱ्यो मेरो सबै कुरो छ, के हो म भन्ने कुरोमा उसलाई धेरै भ्रम पर्छ। त्यति मात्रै होइन, फेरि लामा गुरुले उसलाई तिम्रो शरीर थियो, शरीरमा किसिम किसिमको तिमीले वस्त्र लगाउँथ्यौ, आज तिम्रो त्यो शरीर पनि छैन, त्यसले गर्दाखेरि तिमीलाई आज हामी वस्त्र दिन्छौँ, तिमीले यो वस्त्र लगाऊ भनेर लामा गुरुले एउटा वस्त्र दिन्छ त्यो बेला। तर उसले त्यो वस्त्र लगाउन खोज्छ, उसले लगाउन सक्दैन, त्यो वस्त्र आफ्नो शरीरमा रहँदैन। बस त्यो स्तरमा पुग्दाखेरि ऊ साँच्चै म त के छाया मात्रै रहेछु कि के हो भन्ने कुरामा ऊ त्यहाँनिर पुग्छ। जब लामा गुरुले फेरि उसलाई अन्तर्भावबाट सम्झाउँछ कि हेर, तिमी हिजो हिँड्दाखेरि पानीमा टेकेर अरू ठाउँमा टेक्दा पानीको छाप बस्थ्यो, बालुमा हिँड्दाखेरि बालुमा पैतालोको छाप बस्थ्यो, आज तिमी हिँडेर टेकेर हिँड्दा तिम्रो कहीँ पनि त्यो चिन्ह बस्दैन। त्यसले अनुभव गर्छ साँच्चै चिन्ह केही पनि बस्दैन। जब त्यहाँदेखि उसलाई साँच्चै नै म त मेरो शरीर त छाया मात्रै रहेछ, साँच्चै म मरेकै रहेछु कि क्या हो भन्ने कुरामा उसलाई त्यो बेला बल्ल विश्वास हुन सक्छ। र त्यसपछि अन्तर्भावले उसलाई फेरि सम्झाउँछ, हेर अब तिमीलाई यो एक हप्ताको अन्तरालभित्र तिमीलाई नरककुण्डको दुःखमा हेर्न पठाउँछ, त्यो दुःखहरू तिमीले देख्दैछौ, त्यो बेलामा तिमी नआत्तिन भनेको हुन्छ। र जब उसलाई नरककुण्डमा हेर्न लान्छ। त नरककुण्डको दुःखहरू देखेर ऊ आत्तिन्छ। त नरककुण्डमा कस्तो खालको दुःख छ त भन्दा न्यालवा छाडाङ्गी दुमक भन्छ, छावादङ ढम्ब, 8वटा गरम नर्क, 8वटा ठण्ड नर्क। त 8वटा गरम नर्क चाहिँ जब उसलाई तताइरहेको तेलमा लगेर हाल्छ, बलिरहेको आगोमा लगेर हाल्छ, उसलाई पैतालोदेखि शिरसम्म रातो आगोको झिरले घोच्छ, यतापट्टि कानबाट उतापट्टि कान छेर्ने गरी घोच्छ। यस्ता डरलाग्दो ती तापन नर्क उसले चाहिँ नि भोगेको देख्छ त्यहाँ नरक कुण्डमा भएका प्राणीहरू। अनि ऊ आत्तिएको हुन्छ। फेरि 8वटा ठण्ड नर्क देखाउँछ उसलाई, हिमालमा हिउँ भएको ठाउँमा लान्छ, नाङ्गै त्यहाँ कोचालिदिन्छ, त्यो हिउँले शरीर सबै फुट्छ, मुटु बाहिर निस्किन्छ, तैपनि उसको प्राण जाँदैन। र यस्तो डरलाग्दो 8 किसिमको उसलाई त्यो दुःखहरू देखाउँछ र त्यो दुःखहरू देखिसकेपछि ऊ आत्तिएको हुन्छ। र जब उसलाई एक हप्ताको समय सिद्धिन्छ, जब जुन बारमा ऊ बित्यो त्यही बारको दिनमा ऊ एकदम आत्तिएको हुन्छ, म अब त्यही ठाउँमा पर्ने हो कि भन्ने कुरामा हुन्छ। र त्यसै कारणले लामा गुरुहरूले मृत्यु भएर 3 दिनको दिनमा चेतना दिनको लागि उसलाई छोर्मो भनेर गरेको हुन्छ। एक हप्ता पुगेको दिनमा सप्ताह पूजा उसलाई चाहिँ धुन्जी भनेर उसलाई पाठ पूजा गरेर बत्ती बालेर अन्तर्भाव भारदो सुनाएर तिमी नआत्त्यौ, तिमी मृत्यु भइसकेको हो, तिम्रो चाहिँ भौतिक शरीर छैन, तिम्रो सिर्फ छाया मात्रै आत्मा मात्रै छ, तिम्रो हंस मात्रै छ, तिमी दायाँ बायाँ कसैको कुरा नसुन, तिमीलाई धेरै मारहरूले तिमीलाई फकाउन आउनेछ, तिमीलाई फसाउनको लागि भनेर सबै उसलाई चेतना दिन्छ। त त्यो बेलामा उसलाई के के गर्न आउँछ त भन्दा बाबु आमाको स्वरले उसलाई बोलाउन आउँछ। महिला रहेछ भने हे छोरी तिमी किन डराइरहेको, म फल्ना बाबुआमा हो नि भनेर आवाज दिन्छ। पुरुष रहेछ भने हे छोरा तिमी कहाँ छौ, किन तिमी आत्तिरहेको भनेर आवाज दिन्छ। र त्यति मात्रै नभएर श्रीमान श्रीमती बिहा भएको रहेछ भने श्रीमती रहेछ भने श्रीमानको आवाजले बोलाउँछ, हे श्रीमती तिमी कहाँ छौ भनेर। श्रीमान रहेछ भने श्रीमतीले हे श्रीमान तपाईँ कहाँ हुनुहुन्छ यसरी बोलाएको हुन्छ। र छोराछोरी थियो भने छोराछोरीको आवाजले हे आमा हे बुबा तपाईँ कहाँ यसरी चाहिँ नि पिर गरिरहनु भयो भनेर यस्तो किसिमको आवाजले उसलाई बोलाएको हुन्छ। तर त्यो आवाजहरू चाहिँ छोराको होइन, बाउ आमाको होइन, छोरीको होइन, श्रीमान श्रीमतीको होइन, उसलाई त्यो मार्गमाले फसाउनको लागि चाहिँ यसरी उसलाई आवाजले चाहिँ त्यहाँ भनिरहेको हुन्छ। र त्यो बेलामा लामा गुरुले अन्तर्भाव सुनाएर यस्तो किसिमले आवाजहरू आउँदाखेरि तिमी दायाँ बायाँ मन नपठाउनु, जसुकैले बोलाओस् तिमीलाई त्यहाँ फसिन्छ। त्यसले गर्दा यहाँ धर्मशास्त्रले जुन कुरा बताएको छ, लामा गुरुले जुन कुरा तिमीलाई सुनाएको छ, त्यसमा एक चित्त गरेर बस। तिम्रो साथमा भनेको चाहिँ आर्य योगीश्वर फापा चेन्से हुनुहुन्छ र एकदम फापा चेन्सेलाई चाहिँ तिमीले एक छेउ पनि नबिर्सिकन एक चित्त गरेर बस भनेर त्यो लामा गुरुले उसलाई चाहिँ पुरा पाठबाट चाहिँ उसलाई अन्तर्भाव सुनाएको हुन्छ। र अनि त्यो बेलामा आफ्नो आफन्तहरू सबै जम्मा भएर लामा गुरु आनी जेमाहरू सबैले उसको नाममा मोलम प्रार्थनाहरू गरिदिएको हुन्छ, बत्ती बालिदिएको हुन्छ। बत्ती बालिदिँदाखेरि उसलाई ठुलो सहयोग हुन्छ। अनि जब उसलाई अर्को जुन यो अर्को मृत आत्माहरू हुन्छ, अमुक्त आत्माहरूले उसलाई घेर्न आएको हुन्छ। हो त्यो अमुक्त आत्माहरूले घेर्न आउँदाखेरि त्यो अमुक्त आत्माहरूबाट उसलाई छुट्याउनको लागि फेरि लामा गुरुले त्यहाँ सुर पिठोमा घिउ मह चिनी सक्खरहरू मुसेको पिठो आगोमा हालेर उसलाई चाहिँ नि मन्त्रबाट सुर दिएको हुन्छ। हो त्यो चिजबाट चाहिँ उसलाई त्यो मारहरूबाट ऊ जोगिन पाउँछ। र यस्तै किसिमले सम्झाउँदा सम्झाउँदा ऊ चाहिँ सम्झिन्छ। र जब पहिलो हप्तामा हामीले त्यसलाई धुन्ची भनेर पाठ गरेका हुन्छौँ र पहिलो हप्तामा उसलाई सान्त्वना दिएर हामीले उसको नाममा बत्ती बालेर लामाले चाहिँ नि पाठ पूजा गरेर त्यो गर्नु परेको हुन्छ। अनि फेरि दोस्रो हप्ता उसलाई प्रेतलोकमा घुमाउन लाग्छ। त प्रेतलोकमा एक हप्तासम्म घुम्दाखेरि प्रेतलोकमा के के छ त दुःख भन्दा हित टेकुमगी दुङ्गल। जब प्रेतलोकमा चाहिँ हामी जिउँदो छँदाखेरि सम्पत्ति धेरै कमाउने, आफू पनि खान नसक्ने, अरूलाई पनि नदिने, दान पुण्य भनेको कहिले पनि गर्न नचाहने, अन्तिममा मृत्यु भइसकेपछि ऊ प्रेतलोकमा पुगेको हुन्छ। र त्यसले गर्दा त्यो प्रेतलोकमा कस्तो खालको दुःखहरू उसले भोग्छ त भन्दा हित टेकुमगी दुङ्गल भन्छ। टेबा भनेको, कोम्पा भनेको जब भोक लाग्छ खान पाउँदैन, तिर्खा लाग्छ पिउन पाउँदैन, र भोक र तिर्खाले सताइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो भोक र तिर्खाले सताइरहेकोहरू देखिन्छ। त ऊ प्रेतको स्वरूप चाहिँ के कस्तो खालको हुन्छ त भन्दा टाउको ठुलो, घाँटी सानो, पेट ठुलो, हात गोडा चाहिँ नि परालको नल जस्तो हो। त्यसले गर्दाखेरि उसले खान खोजेको हुन्छ, खान पाउँदैन, पिउन खोजेको हुन्छ, पिउन पाउँदैन। कतिन्दा उसको मुखमा एक सिता जति खानेकुरो परिहाल्यो भने पनि मुखबाट आगो निस्किन्छ। पानी एक थोपो जति पर्न गइदियो भने पनि उसलाई हामीले फलाम पगालेर दिएको जस्तो हुन्छ। त्यति दुःख हुन्छ त्यो प्रेतहरूलाई। त्यसले गर्दा त्यो प्रेतहरूको लागि चाहिँ जबसम्म लामा गुरुहरूले मन्त्र पाठ गरेर ती प्रेत आत्माको लागि भनेर जब त्यो सुरपिठो दिन्छ, जब त्यो सुरपिठो दिने बेलामा त्यो तर्पण पानी दिन्छ, त्यही बेला मात्रै उसले पाउँछ। हो, त्यस्तो दुःखहरू उसले एक हप्तासम्म भोगेको र देखेको हुन्छ र ऊ आत्तिएको हुन्छ। त्यसले गर्दा एक हप्ता पुगेको दिनमा फेरि पनि दोस्रो धुन्ची भनेर फेरि लामा गुरुहरूले उसलाई पाठ पूजा गरेर बत्ती बालेर अनि भारदो अन्तर्भाव सुनाएर तिमी अब दोस्रो हप्ताको जुन प्रेतलोक घुमेर तिमी आइराखेको छौ, तिमी आत्तिरहेको छौ, तिमी नआत्त्यौ, तिमीलाई जुन मार्गदर्शन दिएको छ यो धर्मशास्त्रले, यसमा तिमी एक चित्त गरेर बस भनेर लामा गुरुहरूले सम्झाउँछ। र त्यस्तै गरी फेरि तेस्रो हप्ता आउँछ। त तेस्रो हप्ता उसलाई पशुलोकमा घुम्न लाउँछ। त पशुलोकमा चाहिँ उसलाई के गर्छ त भन्दा लिङ्गु कोल्छिकी दुङ्ग। पशुलोकमा चाहिँ जब पशुको दुःख के छ, एउटाले एउटालाई खाने, एउटालाई एउटालाई खाने, आफ्नो राम्रो उसँग आफ्नो प्राण उहुन नपाउने, त्यति मात्रै नभएर कोही जिउँदै छाला तारेर मर्नुपर्ने, छालाको लागि, कोही दाँतको लागि, कोही हड्डीको लागि, कोही मासुको लागि, विविध किसिमले पशुहरूले आफ्नो ज्यान गुमाउनु पर्ने। त ती दुःखहरू उसले देख्छ र त्यो दुःख देखेर ऊ आत्तिएर आएको हुन्छ। र जब त्यो तेस्रो हप्तामा पनि लामा गुरुले उसलाई भारदो सुनाएर, उसलाई बत्ती बालेर, उसको नाममा मुवा मार्मेहरू गरेर गरिदिएपछि उसले सन्तान पाउँछ। र फेरि चौथो हप्ता आउँछ। जब चौथो हप्ताको दिनमा उसलाई मानुष लोकमा घुम्न लगाउँछ। जब मानुष लोकमा के छ त मानिस लोकको दुःख भन्दा मिला के का नाचिके दुःख, मानिस जन्मिनेको दुःख। जन्मिनेको दुःख भनेको जब हामी आमाको गर्भमा प्रवेश हुन्छौँ, आमाको गर्भभित्र हुन्छौँ, जब आमाको गर्भभित्र हुँदाखेरि आमाले भारी बोक्दाखेरि हामीलाई आकाशले थिचेको जस्तो दुःख, आमा दौडिँदाखेरि भैँचालोमा परेको जस्तो दुःख, आमाले तातो पानी खाँदाखेरि त्यो तातो पानी तताएको चाहिँ नि कुण्डामा पसेको जस्तो दुःख, आमाले चिसो पानी खाइदिँदाखेरि हिउँमा परेको जस्तो दुःख, आमाले पिरो अमिलो खाइदिँदाखेरि घाउमा नुन खोर्सानी लगाएको जस्तो दुःख, र यस्तो विविध किसिमको दुःख उसले त्यो भित्र भोगेको हुन्छ। र त्यो भित्र उसले पुकार गरेको हुन्छ, मलाई यो भावचक्रबाट उद्धार गरिदिनुहोस् भनेर उसले त्यही भित्र नै ध्यान गरेको हुन्छ। र जब उसको समय अवधि पुग्छ, आमाले जन्म दिने बेलामा पनि उसलाई यति दुःख यति कष्ट हुन्छ भन्ने त्यो कुनै सीमा छैन। हो, त्यसलाई भन्छ केवै दुङ्गल। जन्मनु पनि त्यति सजिलो छैन, जन्म लिनु पनि त्यति सजिलो छैन, जन्मिने बेलाको पनि त्यस्तो दुःख केवै दुङ्गल। जब जन्मेर बीचमा बच्ने हो कि होइन त्यसको कुनै ग्यारेन्टी छैन। जब हामी युवा हुन्छौँ, युवा अवस्थामा हामीलाई कोही फिकर हुन्न, हामी बलियो हुन्छौँ, जे गर्न पनि सक्छौँ भन्ने कुरोमा पुग्छौँ। जब हामी वृद्ध हुँदै जान्छौँ, जब वृद्ध हुँदै गइसकेपछि हामी भन्या ठाउँ हिँड्न सक्दैनौँ, खानेकुरा हामी राम्रोसँग खान सक्दैनौँ। अघि दाँतले कस्तो चिज चपाउन सक्थ्यौँ, जब हाम्रो दाँत कमजोर हुन्छ हामीले चपाउन सक्दैनौँ, कति दुःख। र अलिकता चिसो बढी खाए पनि दुख्ने, तातो बढी खाए पनि नहुने, त्यस्तो वृद्ध अवस्थाको दुःख। जब हाम्रो रगत मासु कमजोर हुँदै गइसकेपछि जब रोगले सुरु गर्छ, त्यसलाई भन्छ नवैदुमा। त्यो बेला हामीलाई रोगले लागेको, रोगले सताएको बेलाको दुःख। जब हामीलाई रोगले भेट्यो भने, रोगले सताउँदाखेरि मैयौँ भन्ने वीर भए पनि त्यो बेला उसलाई कति दुःख हुन्छ। हो, त्यसले गर्दा नवैदुमा। अन्तिममा हामी मृत्युको सङ्घारमा पुग्दाखेरि त्यो बेला आफ्नो परिवारलाई सम्झेर, त्यो बेला आफ्नो साथी सङ्गतिहरूलाई सम्झेर, त्यो बेला आफूले कमाएका धन सम्पत्तिहरूलाई सम्झेर, त्यो बेला आफूले जीवनमा के के गर्यो, राम्रो कति गर्यो, नराम्रो कति गर्यो भन्ने विषयवस्तुहरूलाई सम्झेर त्यो बेला उसको आँखाबाट आँसु बगेको हुन्छ। त्यसकारणले छिवै दुःख, मृत्युको दुःख, यो चारवटा दुःख देख्यो। त्यो चारवटा दुःख राजा महाराजादेखि लिएर साधारण व्यक्तिसम्म, विद्वान महापुरुषहरूदेखि लिएर अनपढ मान्छेसम्म पनि यो दुःख हो। र त्यसकारणले त्यो दुःखहरू देखेर आउँछ उसले 7 दिन। जब त्यो 7 दिनको त्यो दुःखको बादमा उसलाई फेरि चौथो धुन्ची पाठ गरेर उसलाई लामा गुरुले सन्ताना दिएको हुन्छ। बत्ती बालेर मुवा मोलम मार्ने गरेर उसलाई अन्तर्भाव भारतो सुनाएर त्यहाँ पनि उसलाई चाहिँ नि शान्ति दिलाएको हुन्छ। जब पाँचौँ हप्ता आउँछ, पाँचौँ हप्ताको दिनमा उसलाई असुर लोकमा घुम्न पठाउँछ। त असुर लोकमा चाहिँ कस्तो खालको दुःख छ भन्दा लामेन थाप्चीकी दुःख, थाप्पदन चैव, एक छिन पनि त्यसलाई सुख पाउँदैन कि खालि लडाइँमा लडाइँ जित्यो भने बिताउनुपर्छ। मैले सके तपाईँसँग काट मार पिट के गर्नुपर्छ गर्ने हो, तपाईँले सके मलाई गर्ने हो। एक सेकेन्ड पनि उसले सुख पाउँदैन। खालि त्यहाँ जुझ्ने लडाइँ गर्ने बाहेक उसले केही पनि देख्दैन। हो, त्यसले गर्दाखेरि फेरि त्यो एक हप्तासम्म ऊ एकदम भौतारेर आएको हुन्छ। र अनि एक हप्ता पुगेको दिनमा जब त्यो पाँचौँ हप्तामा पनि फेरि लामा गुरुले उसलाई पाठ पूजा गरेर उसलाई नमस्ते हंसलाई त्यहाँ बोलाएर, तिमी नआत्त्यौ, तिमी नडरौ, तिमी यो धर्मशास्त्रले जे कुरो सुनाछ त्यसमा एक चित्त गरेर बस र तिमीलाई अब हामीले धर्मशास्त्र अनुसार मार्गदर्शन दिइसक्छौँ भनेर उसलाई सम्झाएको हुन्छ। र जब त्यो दिन जान्छ र फेरि छैटौँ हप्तामा उसलाई देवलोकमा घुम्न पठाउँछ। त देवलोकमा चाहिँ कस्तो खालको दुःख छ त? लाला फुतुङ्गी दुःख भन्छ। देवलोकमा हामी मानिसको जीवन छँदाखेरि हामीले दान गर्यौं, पुण्यकर्म गर्यौं, जस्तो उदाहरण दियौं, बाटो बनायौं, पानीको कुवा, चौतारा, विविध किसिमको धर्मशालाहरू, हामीले मन्दिरहरू, गुम्बाहरू, चैत्यहरू, हर किसिमका धर्म पुण्यको कर्म चाहिँ गर्यौं। तर त्यो धर्म पुण्यको कर्म चाहिँ हामीले कुन आधारमा गर्यौं भन्दा मलाई सबैले मानुन्, मेरो नाम गाउँमा चलुन् भन्ने मात्रै हिसाबले, र कहिले पनि त्यो प्राणीहरूको उद्धार होस्, अरू प्राणीलाई पनि होस् भन्ने कुरा हामीले नसम्झिकन गरे खण्डमा हामी देवलोकमा पुग्छौँ। त देवलोकमा चाहिँ अनि के हुन्छ त भन्दा त्यहाँको देवलोकको आयु चाहिँ कति हो त भन्दा 5 करोड वर्ष त्यहाँको आयु। जब यहाँ हामीले जति पनि त्यस्तो किसिमले पुण्य गरे पनि त्यहाँको 5 वर्ष मात्रै थाम्न सक्ने हामीले पुण्य गर्न सक्छौँ। त्यहाँको 5 वर्षसम्म चाहिँ मजाले हामी जे सम्झ्यो त्यही चिज पाउँछ, जे आयो त्यही चिज उपलब्ध हुन्छ, ऐसा आराम प्राप्त हुन्छ। जब त्यो 5 वर्षको पुण्य सकिसकेपछि त्यहाँ लाकारको भन्ने एउटा सेतो चरो आएर, हेर मान देव, तिम्रो अब पुण्य कर्म सक्यो भन्न साथ एकैचोटि ऊ 100 वर्षको उमेरको वृद्ध भएको हुन्छ र उसले 4 करोड, अब 5 करोड पुग्न 5 वर्ष मात्रै बाँकी थियो भने कति भयो? त्यति वर्षसम्म उसले त्यो वृद्ध भएर दायाँ बायाँ हिँड्न नसकेर अय्यौ आथौ भनेर उसले त्यहाँ चाहिँ बिताउनु पर्ने हुन्छ। त्यसलाई भन्छ लाला फुतुङ्गी दुङ्गल। अनि त्यहाँबाट आफ्नो आयु सिद्धिसकेको छ भने एकैचोटि सिधा हामी फेरि नर्क, प्रेत, पशु हुँदै मानवमा नआएसम्म धर्म कर्म पुण्य कर्म गर्न पाउँदैन।
त्यसकारणले मानव लोकमा आइसकेपछि जब मानिस भएर अनि धर्म कर्म, पुण्य कर्म, योग साधनहरू गरिसकेपछि मात्रै हामी ती छवटा चक्रबाट उत्रिनुको लागि बल्ल मानव जीवनले मात्रै प्राप्त गर्न सक्छ। त्यसले गर्दा त्यो छैटौं हप्तामा त्यो देवलोकको सबै दुःखहरूले देख्छन्, त्यो सबै दुःखहरू भोगेर आएको हुन्छ र ऊ आत्तिएको हुन्छ। त्यसले गर्दा त्यो छैटौं हप्तामा पनि लामा गुरुले उसलाई भारदो सुनाएर, अन्तर्भाव सुनाएर, तिमी नडरौ, तिमी नआत्त्यौ, तिमीलाई जुन धर्मशास्त्रले जुन मार्गदर्शन दिएको छ त्यसको दायाँ बायाँ तिमी नलाग भनेर सबै कुरो सम्झाएर उसको नाममा बत्ती बालेर ङुवा गरेर पाठ पूजा गरेर छैटौं हप्ता सिद्धिएको हुन्छ। जब सातौं हप्ताको दिनमा चाहिँ अब जीवनमा उसले जन्मदेखि मृत्युसम्ममा कति पुण्य कर्म गर्यो, कति अपुण्य कर्म गर्यो, पाप कर्म, अपराध कर्म के के गर्यो, के के गर्यो, त्यो सबै उसको हिसाब किताब लेखाजोखा हुन्छ एक हप्तासम्म। तर एक हप्तासम्म लेखाजोखा गरेर सिद्धिएर अन्तिम सातौं हप्ता पुरो भएको दिन जब 49 दिनको दिनमा चाहिँ उसको फैसला हुने दिन हुन्छ। अब त्यसले राम्रो कर्म गरेछ, राम्रो कर्मको फल दिएर पठाउनु पर्यो, नराम्रो कर्म गरेछ, नराम्रो कर्मको फल दिएर पठाउनु पर्यो। त्यो फैसलाको दिन हुन्छ। हो, त्यो फैसलाको दिनमा 49 दिनको दिनमा चाहिँ लामा गुरुहरू, भिक्षुगणहरू, आनीहरू, यस्तै पुण्यवान व्यक्तिहरूलाई बोलाएर पूजापाठ गराएर सम्पूर्ण भगवानहरूको आराधना गरेर त्यहाँ आफूले सकेको दान पुण्य गरेर सबैजनाले उसको नाममा मानी मोलमहरू, हामी देवारीहरू, उसको नाममा बालेका बत्तीहरू, उसको नाममा हामीले के कति पुण्य कर्म गर्यौं, आफ्नो इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, छोराछोरी जो होस् सबैजना आएर एकछिन भए पनि उसको नाममा मानी गरेर अनि त्यो जम्मा भएको पुण्य चाहिँ अन्तिममा त्यो चाहिँ फल्नको लागि है भनेर हामीले परिणामना गरेको हुन्छौँ, जस्तो हाम्रो क्षय भाषाले मोवा मोला भन्छ। र गरिदिइसकेपछि जब त्यहाँ चाहिँ उसलाई तुलो झुन्डाइराखेको हुन्छ र धर्म काँटा, त्यसमा जति हाम्रो नराम्रो कर्म गर्यो, नराम्रो कर्मको एकातिरको तुलोमा चाहिँ ढेउनाको भन्ने कालो डल्लो निस्केको हुन्छ। राम्रो कर्म गरेको एकातिर चाहिँ ढेउकाको भन्ने सेतो डल्लो निस्किरहेको हुन्छ। अगाडिपट्टि लेगी मेल्यौँ भनेको कर्मको ऐना छर्लङ्ग देखाइरहेको हुन्छ। अनि जब हामी मृतकवासीको चाहिँ यस लोकमा धेरै नराम्रो कर्म थियो र कालो डल्लोले जितिरहेको छ भने त्यो 49 दिनको दिनमा हामीहरू सबै इष्टमित्रहरूले गरेको पुण्यहरू चाहिँ फल्नको लागि भनेर हामीले परिणामना गरिदिइसकेपछि यतापट्टि सेतो डल्लो बढ्दै जान्छ। त सेतो डल्लो बढ्दै गएपछि सेतो डल्लो गह्रौँ हुँदै जान्छ र कालो डल्लो हलुक हुँदै जान्छ। जब त्यो बेलाको मौका चाहिँ कसले पाउँछ त भन्दा आर्य लोकेश्वर फापा चेन्सीले मौका पाउँछ। आर्य लोकेश्वर फापा चेन्सी चाहिँ जहिले पनि हाम्रो पक्षमा हुन्छ। हामीले अलिकता मात्रै पुण्य गरेको फेला पर्यो भने मेरो मानुष्यले यहाँनिर पुण्य गरेको छ, यिनलाई कुनै पनि हालतमा सदाई हुनु हुँदैन, यसलाई नर्क प्रेतमा लानु पाउँदैन भनेर हाम्रो पक्षमा बस गरेको हुन्छ। त्यो बेलामा चाहिँ जब फापा चेन्सीले हामीलाई उद्धार गर्ने मौका पाउँछ। त्यसले गर्दाखेरि हामी बौद्ध मार्गीहरूको महायानी बुद्धिस्टहरूले 49 दिनको दिनमा मात्रै अन्तिम अन्त्येष्टि क्रिया सकेको हुन्छ। त्यो 49 दिनको दिनमा अनि त्यो मृतकको नाम पत्र लेखेको हुन्छ। नाम लेखेको चाहिँ नाम पात्रलाई मूल लामा गुरुले जलाएर उसको सम्पूर्ण नरक, प्रेत, पशु, मनुष्य, असुर, देव छै लोकको अवशेषहरूलाई त्यसलाई चाहिँ जलाएर अनि त्यहाँबाट उसलाई पार गर्ने बाटो त्यहाँनिर खुलाएको हुन्छ। हो, त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दा हामी मानव जीवन मृत्यु भएर त्यति सजिलो कुरो छैन। हामी भन्छौँ यो दुःख भोगिरहनु भन्दा त बरु मर्दिने हो, बिख खाएर मर्दिने भन्छ, कोही झुन्डेर मर्दिने भन्छ, आत्महत्या गरेर मर्ने अझ थुप्रो छ। तर आत्महत्या गरेर मरेर कहिले पनि सुख छैन। उदाहरण दिन्छु म तपाईँहरूलाई। अब अहिले उदाहरण कसरी हुन्छ त? दुईटो कुरो छ। कतिपयले त्यो कुरो विश्वास गर्दैन, मरिसकेपछि सिद्धियो नि, के को भगवान, के को देवता, के को नर्क, के को स्वर्ग नि, त्यही जीवन सन्जेल हो, जब मरेपछि सिद्धियो भन्ने हुन्छ। होइन, जब तपाईँ मृत्यु भइसकेपछि तपाईले ठिक पुण्य कर्म गरेको छैन भने तपाईलाई साह्रै गाह्रो छ। कसरी गाह्रो छ? अहिले कुनै पनि मान्छेहरू चाहे झुन्डेर मरेको होस्, चाहे खोलामा हाम फालेर मरेको होस्, चाहे भिरबाट मरेको होस्, कुनै न कुनै तरिकाले मृत्यु भएको मान्छेहरू, उसको आत्मा जब मुक्त नभइसकेपछि यो संसारिक भावचक्रमा ऊ भौतारिरहेको हुन्छ र जब उसले खान पाउँदैन, पिउन पाउँदैन, ऊ एकदम व्यासित अवस्थामा रहिरहेको हुन्छ। ऊ कहाँ जाउँ कहाँ पुगौँ, एकछिनमा कहाँ पुग्यो हुन्छ, एकछिनमा कहाँ पुग्यो हुन्छ, एक ठाउँमा थिर बस्ने ठाउँ उसको हुँदैन। त्यसले गर्दाखेरि जसको आत्मा कमजोर छ अनि त्यो मृत आत्माले त्यो मान्छेको शरीरमा प्रवेश गर्छ। जब प्रवेश भइसकेपछि त्यो मान्छेलाई बिमार सुरु हुन्छ। उसलाई टाउको दुख्ने, वाक वाक लाग्ने, मुटु दुख्ने, हर किसिमको एक एक किसिमको एउटा त्यसको चाहिँ संकेत भएर सुरु हुन्छ। अनि तपाईँ डाक्टर कहाँ जानुहुन्छ, डाक्टरले त्यही अनुसारको औषधि दिनुहुन्छ, सुई लाउनुहुन्छ, आफ्नो ठाउँमा छ, तर तपाईँलाई कम हुँदैन। एकछिन लट्ठाउने सुई दिन्छ, अलिकति लट्ठिन्छ, तर जबसम्म त्यो अमुक्त आत्माले तपाईँको शरीरबाट छोड्दैन तबसम्म तपाईँलाई दुख बिमार भइरहेको हुन्छ। जब तपाईँ लामा गुरुका कुनै झाँक्री कहाँ जानुभयो भने अनि त्यो लामा गुरु झाँक्रीले झार्न थाल्छ, फुक्न थाल्छ, अनि त्यो बेला उसलाई असह्य हुन्छ। अनि जब उसलाई त्यो लामा गुरुहरूले झाँक्रीले उसको टाउकोमा समाएर उ गर्ने बेलामा अनि जब त्यो आत्तिन थाल्छ, जब त्यो आत्मा त्यो भित्र विचलित भएको आत्माले तपाईँ पक्रिरहेको छ, त्यो बेला तपाईँ कम्प छोड्न थाल्छ त्यो बिमारी मान्छे। अनि बोलाउँ के बोलाउँ कसो गरौँ हाँ हुँ गरेको हुन्छ। एकछिनपछि तिमी को हो, तिमी मृत आत्मा हो कि तिमी के हो भनेर त्यहाँ लामा गुरुले त्यसलाई केरकाट गरिसकेपछि अनि ऊ बोल्न थाल्छ, म फल्ना हुँ, मैले खान पाएन, म पिउन पाएन, म यसको आत्मामा आएको हो भनेर ऊ बोल्न थाल्छ। को बोल्छ? त्यो बिमारी बोल्छ। अनि बिमारीले कसरी बोल्छ त? कतिपयलाई विश्वास हुँदैन त्यो। त्यो बेलामा जब बिमारीसँग त्यो कसको आत्मा त्यहाँ चाहिँ नि गएको छ त भन्ने कुरामा स्पष्ट आउँछ। उसले बताउँछ, तिम्रो घर कहाँ हो? मेरो घर फल्ना ठाउँमा। तिम्रो नाउँ को हो? फल्ना। तिमी मृत्यु भएको कहिले? त्यो सबै कुरो उसले बताउँछ। अनि तिम्रो घेवा कसले गरेको? फल्नाले, त्यो पनि भन्छ। यी सारा कुराहरूले बताउँछ। अन्तिममा तिमी किन चाहिँ मुक्त भएन त भन्दाखेरि उसले सबै कारणहरू बताउँछ। र अन्तिममा उसलाई मैले मुक्ति पाएन गुरु, मलाई मुक्त गराइदिनुहोस्, मैले बाटो पाएन गुरु, मलाई बाटो दिनुहोस् भन्छ। र अन्तिम उसले नाम बताइसकेपछि लामा गुरुहरूले उसको नाममा मोवा मलम गरेर बत्ती बालेर अब तिमी यिनी बिमारीको आङमा बस्ने होइन, तिमी अब एकदम मुक्तिको बाटोमा जाऊ भनेर उसलाई मलम आशीर्वाद गरिसकेपछि ऊ त्यहाँबाट चट्टै गएको हुन्छ। त्यसले छोडिसकेपछि के हुन्छ, त्यो बिमारले त्यो कुरो थाहा हुँदैन। पछि सोद्धाखेरि बिमारले थाहा अघि के बोल्यो के बोल्यो बिमारले। हो, मूल प्रमाणहरू चाहिँ यो, जसरी धर्मशास्त्रमा त्यो बताएको छ त्यस्तै गरी अहिले तपाईँले समाजमा घटेको घटनाहरू देख्दाखेरि तपाईँले प्रश्न हुन्छ। त्यस कारणले गर्दाखेरि हामी जिउँदो छँदाखेरि धर्म पुण्य गरेनौँ, हामीले भगवानको नाम लिएनौँ, हामीले वास्ता व्यक्त गरेनौँ भने मृत्यु पश्चात हामीले त्यस्तो दुःख पाउँछौँ। कति वर्षसम्म ऊ त्यहाँबाट मुक्त हुँदैन। अनि बल्ल पछि पछि फेरि उसले कति कहाँनिर भोग्नु, नर्क भोग्नु पर्ने हो कि प्रेतलोक भोग्नु पर्ने हो कि पशुलोक भोग्नु पर्ने हो, त्यो पछिको कुरा हो। यस्तो गरिकन हाम्रो आत्मा यसरी विचलित हुन्छ। जब त्यो आत्मा मुक्ति भएन भने हामी के हुन्छौँ, त्यही घरमा हाम्रै परिवारलाई पौडिन्छौँ। म एकछिन उदाहरण दिउँ, म घरको बाउ मान्छे भएँ, मैले जीवनमा धर्म कर्म गरिनँ, म मेरो मृत्यु भयो, अब मेरो आत्मा मुक्त भएन, अब केही पाएन भने त्यही घरको कमजोर कुन चाहिँ छ, छोरा छ कि बुहारी छ कि नाति छ कि, मैले त्यसलाई पक्रिने। र त्यसलाई पक्रिसकेपछि पहिला त्यो घरमा खानेकुरो मलाई नदिकन अरूलाई दियो भने तुरुन्तै त्यसलाई पछार्ने। अहिले उदाहरण के हो त भन्दा अहिले हाम्रो छेत्री बाहुन दाजुभाइहरूको वायु पाल्ने भन्ने चलन छ नि, हो त्यही हो। हो त्यो वायु किन पाल्ने त? त्यो अमुक्त आत्मालाई ल तिमीले दुःख नदेऊ, तिमीलाई थान बनाएर राखिदिन्छु, पहिला तिमीलाई खाना नदिएसम्म अरूले दिन्न भनेपछि ऊ चुप लाएर बस्छ।
त्यसै गरेर दिइहाल्छ, चुप लाग्छ। कसो गरी अर्कोलाई दियो भने झ्याप्प लडाइहाल्छ त्यो। यो घटनाहरू हाम्रो छोई भाषामा के भन्छ, सिमो भन्छ अमुक्त आत्मालाई। हो, त्यो प्रत्येकमा हुन्छ। तामाङमा, गुरुङमा, राई, लिम्बू, बाहुन, छेत्री, एबिसिडी सबैको हुन्छ। त्यो मुक्त भएन भने त्यो आत्माले यति दुःख दिन्छ। उदाहरणको लागि यहाँ अहिले विज्ञानले त्यो कुरालाई पत्याउँदैन। तपाईँको घरमा गाई बिमारी, भैँसी बिमारी, बाख्रा बिमारी भन्छ, त्यो भएको कुरा हो। जब उसले पाउँदैन, भैँसी दुहुन छ भने भैँसीमा आगो लगाएर पक्रिन्छ। के गर्छ, कति मजासँग आइरहेको दुध बन्द गरिदिन्छ। ब्याउने छ भने त्यसलाई तुहाइदिन्छ। ती सारा कुरो त्यो अमुक्त आत्माको काम हुन्छ त्यस्तो हो। त्यसले गर्दाखेरि आज तपाईँको अहिले बाध्यता भएर अब पत्याउनु दिन आइसकेको छ तपाईँले। अहिले त साक्षात रूपमा तपाईँले भन्छ नि किच कन्ने भन्छ, भएको कुरा हो। अहिले भर्खरको केटाकेटीहरू, भर्खरको चाहिँ नि उमेरको चाहिँ नि केटाकेटीहरू त्यस्तै प्रेम सम्बन्ध हुँदा हुँदा त्यसरी बीचमा मर्यो भनेदेखि किच कन्ने हुन्छ। एउटाले एउटाको मायामा सम्झिन्छ, एउटाले एउटाले मायाले सम्झिन्छ, अनि त्यो आफ्नो प्रेमिकालाई चाहिँ त्यसले दुःख दिएको दिएको हुन्छ, उसको प्रेमले दुःख दिएकै दिएको हुन्छ। यो धर्मशास्त्रले बताएको कुरा हो। किन त्यो अमुक्त आत्मा। म तपाईँलाई उदाहरण दिन्छु। एकजना नुवाकोट जिल्लामा तपाईँ भन्नुहुन्छ भने देउराली गाविस 8 नम्बर वडा दोले चिउरे भन्ने ठाउँमा एकजना पुष्प भन्ने हाम्रो मानिप थियो र उसले मेरो माइतीमा पनि धोमाङ पाठ गरेर धार्जु गाडेर पूजा गरिदिनु पर्यो गुरु भन्नु। लौ भनी ठेगान गर्यो, हामी गयौँ। त कारण के थियो त भन्दा त्यो घरमा बाबुआमाको जहिले पनि झगडा हुने, कहिले पनि राम्रो नहुने, खालि दुख बिमार चलिरहने, मूल कारण उसको थियो। हामी गयौँ त्यहाँ, धोमङ पाठ गर्यौँ, होम यज्ञ गर्यौँ, धार्जु गाड्यौँ, सबै काम गर्यौँ। र उसको हजुरआमा बितेको 40 वर्ष भएको रहेछ। जब धोमङ पाठ सिधेर सबै पूजा सिधेर हामी बेलुका खानापिना खाएर ट्याक्क बस्ने बेलामा त्यो पुष्प भन्ने हाम्रै मानिपालाई पक्र्यो। 81 बिमार भयो। के बिमार भयो भनेर उसलाई झारफुक गर्न के थालेको, हजुरआमा बोलिहाल्यो, म अरू कोही होइन, म हजुरआमा हो। हेर यो घरमा यस्तो यस्तो तीनवटा पिशाचहरू बसेको थियो, यो अमुक्त आत्माहरू। त दुईजना चाहिँ सधैँ नै रक्सी खानुपर्ने त्यस्तो खालको पिशाच थियो, ती मरेर त्यो अमुक्त आत्मा चाहिँ ज्वाइँको आङमा चढ्थ्यो र अनि ज्वाइँले त्यो चढिसकेपछि ज्वाइँले रक्सी जति दिए पनि नपुग्ने, अनि जहिले पनि श्रीमतीलाई पिट्नुपर्ने हो। त्यो दुईजना थियो, त्यो दुईजना पनि निस्केर गयो छैन। अर्को एकजना थियो, त्यो पनि गयो छैन। अनि म चाहिँ मृत्यु भएर म आज 40 वर्ष भयो, मेरो मुक्ति भएको छैन। तर मैले चाहिँ यहीँ घुमेर हेरिरहन्थेँ। आज चाहिँ मेरो 12 बजेबाट मैले मेरो बाटो खुल्यो। आज तपाईँहरूले यहाँ धोमङ पाठ गरिदिनु भयो, होम यज्ञ गरिदिनु भयो, ठुलो पुण्य कर्म गरिदिनु भयो, मैले बाटो पाएँ र म यो खुसीको कुरा मनाउन आएको, मलाई तिमीहरूले अनु नसोच भनेर छोरीले आमालाई छोरी भनेर बोल्यो। हे छोरी, तिमीले राम्रो काम गर्यो, आज लामा गुरुहरू ल्याएर यसलाई धोमङ पाठ गर्यो, होम यज्ञ झिन्सेक गर्यो, मैले मुक्तिको बाटो पाएँ, म आज मृत्यु भएको 40 वर्ष भएको हो कि होइन ल भन्छ छोरीलाई। छोरीले आमालाई छोरी भनेर बोल्दैछ, ज्वाइँलाई बाउलाई ज्वाइँ भनेर बोल्दैछ त्यो छोरीले। अनि हो त तपाईँको आमा 40 वर्ष भएको हो, 40 वर्ष भएको हो, अनि यो आमा हो त ठ्याक्कै आमाकै बोलीमा बोलिया छ भनेर त्यो ज्वाइँ र के अरे छोरी रुन थाल्यो। अब के गर्नु पर्यो त भन्दा केही पनि गर्नु पर्दैन, मेरो टाइम 12 बजे तोकिएको छ, अब मैले बाटो पाएँ, म अब मुक्ति हुन पाएको थिएन, मलाई सिर्फ एउटा बत्ती बालेर गुरुले मेरो नाममा मोलम गरिदिनुहोस्, बस त्यति भएपछि पुग्यो भने। ठिक 12 बजे उसलाई बत्ती बालेर हामीले जुन मोलम आशीर्वाद गर्ने, ल म गएँ अब राम्रो भयो भनेर सर्लक्क गयो। त्यो अच्छी पुष्पलाई केही पनि थाहा छैन, बुझ्दै थिएँ। त्यस कारणले गर्दाखेरि अन्तिममा त्यहाँको घटनाहरू के भयो त, त्यो सधैँ रक्सी खाएर सधैँ झगडा गर्ने ज्वाइँले पनि त्यो कुरो छोड्यो, उसको घरमा पनि एकदम राम्रो भयो। र त्यस कारणले त्यो अमुक्त आत्माहरूले त्यही घरमा यसरी दुःख दिएको हुन्छ।
र त्यस कारणले हामीले जिउँदो छँदाखेरि हामीले धर्म कर्म पुण्य कर्म गर्न जानेनौँ भने हाम्रो आत्मा यसरी भौतारिन्छ भन्ने यो प्रमाणित विषयवस्तु हो। त्यस कारणले गर्दा अघि छ लोकसम्म घुम्न लगाएको हुन्छ। जब त्यसमा पनि हामीले सही गुरु पाएनौँ, सही हाम्रो चाहिँ नि कर्मकाण्ड विधि पुगेन भने हामी त्यहाँबाट पनि मुक्ति हुँदैनौँ र फेरि संसारमै भौतारेर अरूलाई दुःख दिने बाहेक अरू केही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि हामी जिउँदो छँदाखेरि धर्म कर्म गर्न जान्नुपर्छ, भगवानप्रति विश्वास र भक्ति गर्न जान्नुपर्छ। र यदि धर्म कर्म हामीमा छैन भनेदेखि अवश्य पनि मानिसको जिन्दगी पाइकन पनि हामी मुक्ति हुने ठाउँ छैन र फेरि पनि हामी संसारको भावचक्रमा हामी फस्नुपर्छ। त्यसले गर्दाखेरि महायान बुद्ध धर्मको दर्शनले एक कुरा बताउँछ। यसलाई के भन्छ त भन्दा सधैँ नै बिहान ओम मानी पेमेहुङ जप्नु, दिउँसो ओम आमी देवारी जप्नु, बेलुको ओम आङ बजुगुरु पद्मसिद्धि जप्नु, रातमा तद्यातो मुनि मुनि माम, यो चार प्रहरको मन्त्रलाई तपाईँले आत्मसात गरेर जप गर्नुभयो भने तपाईँको आत्मा कहिले पनि विचलित भएर नर्क प्रेत पशुमा पर्नु पर्दैन भन्ने छ। त्यति मात्रै होइन, अब अर्को अर्थमा भन्नुपर्दा अहिले हाम्रो विद्यमान समाजमा के छ भन्दा हामी बिमारी हुँदाखेरि हामी भाकल गर्छौँ अथवा कुनै पनि हाम्रो घरको काम राम्रो होस् भनेर हामी भाकल गर्छौँ। के भनेर? हे मनोकामना माई, हे पाँच पाण्डव भीमसेन, एबिसिडी कुनै पनि देवतालाई भाकल गर्छौँ कि म पञ्चबली पूजा गर्छु भनेर। अनि जब पञ्चबली पूजाको हामी भाकल गर्छौँ, भएन भने पनि एउटा कुखुराको भाले मात्रै दिन्छु भनेर हामी भाकल गरेको हुन्छौँ। अब भाकल बुझाउनु पर्ने दिन आयो। भाकल बुझाउनु पर्ने दिन आइसकेपछि हामी के गर्छौँ? कुखुराको भालेलाई त्यसको खुट्टा पनि धोइदिन्छौँ, चिउँडो पनि धोइदिन्छौँ, अनि धुपौरोमा आगो ल्याएर धुप हालेर अनि त्यसलाई शुद्ध पार्छ, शुद्ध पार्छ। अब शुद्ध भयो, शुद्ध भइसकेपछि के गर्छौँ? बायाँ हातले कुखुराको भाले समाउँछौँ, दायाँ हातमा अक्षत र पानी हाल्छौँ, अनि टाउकोमा हामी पानी हाल्छौँ नि कुखुरालाई। ल परमेश्वरी, मैले यसलाई भाकल गरेका थिएँ मनोकामनामा अथवा भीमसेन, हामीले कसलाई भाकल गरेका थियौँ? एबिसिडी देउताको नाम लिएर त्यो पानी चाहिँ हामीले कुखुराको टाउकोमा हाल्छौँ। त्यो बेला कुखुराको भालेले के भन्छ? मेरो त खुट्टा पनि धोइदियो, चिउँडो पनि धोइदियो, फेरि यहाँ चाहिँ नि ध्वाँसो पनि लगायो, फेरि खुट्टा दुइटै समाएको छ, टाउकोमा पानी हालेको छ, म त भिजिसकेँ, मेरो टाउकोमा पानी नहालिदिनु, म चाहिँ टाउको हल्लाउँछ। तर त्यो बेला हामी के भन्छौँ? देउता कति चाँडो खुसी भयो, हे भगवान एक पटक होइन तीन पल्ट पर्सिदिनु भने फेरि हामी पानी थप्छौँ। तीन पटक पनि कुखुराको भाले मलाई पानी नहाल भनेर झन् झन् हल्लाउँछ। त्यो बेलामा हामी के गर्छौँ? पुजारीले देउता त तीन पल्टै खुसी भयो भनेर त्यो कुखुराको भालेको टाउको भुत्लुलाई चट्ट छिनेर हामी त्यो थानमा हाल्छौँ। त्यो बेला भालेले के सान्छ? ओहो, मलाई त मार्न पो ल्याएको रहेछ, किनभने यहाँको भुत्लो छिन्दाखेरि त उसले दुखेको हुन्छ। त्यो बेला उसले गुहार माग्छ उसको भाषामा, हामीले त सुन्छौँ क्वाया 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 गरेर, उसको भाषामा बचाऊ बचाऊ गुहार गुहार भनेको हो नि। अनि त्यो कराउँदाखेरि पुजारीले त्यसको चिउँडोलाई बुढाउलेले थिच्छ, आगो जस्तो खुकुरी लिएर घिच्रोमा स्याहार रेड्छ, रगतको धारा त्यो ढुङ्गामा छर्र पार्छ अनि खुसी मान्छ। साँच्चै म तामाङ भएको कारणले म तामाङ झाँक्री हो भने हामी झाँक्रीले के भन्छौँ? थाजिनुम्मा थाजिनुमको भुजिनुम्मा भुजिनुमको याहेनम भनेर खुसी मान्छ। अब मैले भन्न खोजेको कुरा के हो भने एउटा निरीह प्राणीले मेरो टाउकोमा पानी नहाल भन्ने कुरा हामीले बुझेनौँ, देउता खुसी भयो भन्दैछ। एउटा निरीह प्राणीले टाउको भुत छिनाल्दाखेरि मलाई बचाऊ भन्ने कुरा बुझेनौँ, झन् चिउँडोलाई थिचेर खुकुरीले रेट्यौँ। अब मानव भनेको प्राणी मध्येमा चेतनशील प्राणी, सर्वश्रेष्ठ प्राणी मानिन्छ मानवलाई। त अझ पशुले त्यस्तो भनेको कुरा हामीले मानवले नबुझेर पशुले हामीले रेटियो। उदाहरणको लागि हामीलाई एउटा काँडो बिज्यो भने जंगलमा जाँदा काम गर्दाखेरि हामीले सकेसम्म निकाल्ने कोसिस गर्छौँ, सकेन भने हामी साथीलाई पुकार्छौँ, साथी काँडो निकाल्ने, सकेन।
नसकेपछि हामी के भन्छौँ, साथी मलाई बोकेर भने हस्पिटल लगिदेऊ न भन्छ, साथीले बोकेर हस्पिटल पुऱ्याउँछ। त हस्पिटलमा पुगिसकेपछि डाक्टरले जाँच गर्छ कि तिम्रो त विषालु काँडो बिजेको रहेछ, समयमा आएनौ, गोडो त क्यान्सर भएछ, तिमी बाँच्ने इच्छा छ भने काट्नुपर्छ भन्छ डाक्टर। ज्यानको मायाले हामी के भन्छौँ, हे डाक्टर साहब कति लाग्छ खर्च, म घरबारी बेचेर दिउँला, मलाई बचाउनुहोस्, कहाँसम्म काट्नुपर्ने काट्नुहोस् तर मलाई बचाउनुहोस् भनेर हामी हात जोड्छौँ। तर निरीह प्राणीले टाउकोमा पानी नहाल भन्ने कुरो नबुझेर हामीले झन थप्यौँ। गुहार मलाई बचाऊ भन्ने कुरा नबुझेर हामी घाँटी रेटेर चाहिँ भोग दियौँ। अब यसलाई भगवान बुद्धले के भन्नुभएको छ भने छोइ छोसेत माझेन छोइ निङ्यालवा घुजे, धर्म धर्मको कर्म नचिनिकन त्यसको कर्म गर्दाखेरि नर्क जाने बिजन बन्यो। नर्क जाने बिजन कसरी बन्यो भन्दा एकटा प्राणी मैले मार्छु भनेर हत्या गरेको खण्डमा 500 पटक त्यो प्राणीको जुनी लिएर हामीले पनि घाँटी दिनुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। यो मेरो भनाइ होइन।